लौ नानी, के भएछ मेरो छोरीलाई? लौ नानी, के भएछ मेरो छोरीलाई? ए बाबा, छिटो हस्पिटल जाऊँ न, छोरीलाई पेट दुखिसक्यो।
Hospital. Doctor.
Doctor, doctor, मेरो छोरीलाई के भयो हेरिदिनुहोस् न। म डाक्टर होइन, नर्स हो, भित्र आउनुहोस् न। यसै भित्र आउन पाइँदैन, तपाईँ जानुहोस् एकछिनको लागि।
बाहिर जान्छ एकछिनको लागि।
यसरी सानीको बुनुको उपचार हुन्छ। बिरामीको मान्छे आउनुहोस् त। हामी हो। एक हप्तापछि आउनुहोस् ल। हुन्छ।
एक हप्तापछि आउनुहोस्। यो चाहिँ सबसे राम्रो जानु भयो। पर्फर्मेन्स मध्येकै खतरा 10 केजी हो। म्याजिङ छैन। आफूले म्यानेज गर्नेलाई एकदम।
सानी र उसको साथीहरू खेल्न जान्छ। आज त कस्तो रमाइलो।
ल भन्दै सानीको टाउको फुट्छ।
ओ।
आइया।
ग्वार ग्वार, मेरो साथीको टाउको फुट्यो,
आइया। आइया।
मेरो साथीको टाउको फुट्यो।
हस्, म डाक्टर भएँ। हस्।
म हो।
डाक्टर, मेरो साथीको टाउको फुट्यो।
ए, के गरे, के गरे?
साथीको टाउको फुट्यो। लिएर आऊ।
लिएर गएको।
बिरामीको मान्छे बाहिर जानुहोस्।
नर्स कराएको।
नर्स कसले टाउको यो घुमाऊ, यो अर्को यो घुमाऊ।
यसरी सानीको उपचार हुन्छ।
हेलो हेलो, के हो?
यत्रो सानोमा माइक समात्नु थाहा।
बिरामीको मान्छे आउनुहोस् त। हामी
राम्रो।
एक हप्तापछि आउनुहोस् ल।
उपचार गर्दैछ टाउकोमा नि।
एक महिनापछि आउनुहोस् ल।
अघि नै एक हप्ता अघि नै।
ल डाक्टर, हामी खाना खान्छौँ। बाबा र बुनु बजारबाट आउनुहुन्छ।
आज कस्तो रमाइलो भयो छोरी।
हो त नि बाबा।
यो बिहान जहिले पनि यस्तै किन हुन्छ?
बाउको फुल। आमा।
लुगा पनि मैले नै धुनु पर्ने, भाँडा पनि मैले नै माझ्नु। दिक्क लागिसक्यो छोरी, हामीलाई पनि त्यस्तै हो।
दिक्क लाग्यो। के भन्नु?
अलि उता जाऊ त बहिनी।
अरे, फेरि टाउको फुटेर आइछि।
नगर्नु न, कस्तो दुखिरहेछ।
के काम नगर्नु नि?
पीडा भयो।
बिदा भयो कि टाउको फुटाएको आइहाल्छ।
बिदा भएपछि टाउको बिर्स्यो डाइलग।
के हँसाएर ऊ चाहिँ कति लाग्यो नि पेट दुखाएर आएर। बाबाजी भोलि नकलाउ, खाना पस्क्यो। हुन्छ, मलाई पनि भोक लागेको छ। तिमी पनि बस। ए बाबा, के हेरिरहने, बस्नु न।
आमा करायो।
बस्दै न घर। बस।
पापा
बस।
नानी
ए बाबा, बस, बस्नु न।
टाउको समात्ने बेला हो कि।
खाना खाऊ। तिमी पनि, तपाईँ पनि खाना खानु।
खाना खाने
यसरी सानी र बुनुको एक दिनको बिदा सकिन्छ। यो पो खाइरहनु।
बाबा माइने दुइटा। गुड ड्रामा यार।
धन्यवाद धैर्य गरेर हेरिदिनु भयो। यो सानो बाल कथाको नाटक थियो जसले चाहिँ एउटा सानो सन्देश दिन खोजेको छ हजुरहरूलाई। एक दिनको बिदामा चाहिँ अब बच्चाहरूले पनि सकभर चाहिँ बाहिरको खाना नखाइदिनु हुन अनुरोध गर्दछु। अनि बाहिरको खाना खाँदाखेरि चाहिँ फुड पोइजन हुनसक्छ, त्यो भएर चाहिँ हामीले आफै पनि प्यारेन्ट्सहरूले पनि त्यसको लागि चाहिँ ख्याल गर्नुपर्छ। र साथसाथै चाहिँ अनावश्यक रूपमा चाहिँ खेल्न गयो भने टाउको फुट्न सक्छ, मुख पनि भाँच्न सक्छ। त्यसको लागि चाहिँ प्यारेन्ट्सहरू आफू।